नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। महालेखा परीक्षकको कार्यालय र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले आर्थिक पारदर्शिता, खर्च प्रणाली र आर्थिक अनुशासन, आर्थिक सुशासन लगायतका विविध पक्ष र पाटाहरूलाई समावेश गर्दै आइरहेका छौँ। संसदको सार्वजनिक लेखा समितिले पनि महालेखा परीक्षकको कार्यालयले दिएको वार्षिक प्रतिवेदनको विषयमा विभिन्न ढङ्गले छलफल र बहसहरू गर्दै आएको छ। यसै अनुरूप महालेखा परीक्षकको कार्यालयले दिएको वार्षिक प्रतिवेदन अनि सुझावहरू लगायतका विविध पक्ष र पाटाहरू सँगसँगै बेरुजु कम गर्नका लागि लेखा उत्तरदायी अधिकारीहरूले के काम गरिरहेका छन् भनेर छलफल कार्यक्रमको आयोजना गरेको छ। उक्त कार्यक्रममा लेखा उत्तरदायी अधिकारीहरूले आफ्नो मातहतमा रहेको बेरुजु कम गर्दै आगामी वर्षहरूमा बेरुजु न्यून गर्दै शून्यसम्म पुर्याउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। आजको कार्यक्रममा हामीले सोही सामग्री तपाईहरुको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले बेरुजु फर्स्यौटको विषयमा प्रतिबद्धता जनाउने तर काम नगर्ने परिपाटीको अन्त्य गर्नुपर्नेमा जोड दिनुभएको छ। समितिको बैठकमा सबै मन्त्रालयका लेखा उत्तरदायी अधिकारी, सचिव, मुख्य सचिव सहित महालेखा परीक्षक तोयम रायको उपस्थितिमा भएको कार्यक्रममा बोल्नुहुँदै सभापति पोखरेलले प्रत्येक जिम्मेवार अधिकारीले आफ्नो कामको प्रगति र उपलब्धिहरूलाई मुख्य केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने बताउनुभयो। लेखा उत्तरदायी अधिकारीहरूको बेरुजुको विषयमा सहमति जनाइसकेको विषय भएको भन्दै उहाँले जति सक्दो छिटो अहिलेको बेरुजु कम गर्ने र आगामी दिनमा बेरुजु हुन नदिने गरी कार्य गरी लेखा समितिमा जानकारी गराउन समेत निर्देशन दिनुभयो।
हामी बोल्छौँ, हामी गर्छौँ, हामी भन्छौँ, तर हामी परिणाममा कहिले कतिपय बेला ख्याल गर्दैनौँ। त्यसैले सबैभन्दा पहिलो आग्रह चाहिँ के हो भने आजको ठ्याक्कै 4 महिना पछाडि आज हामीले गरेको प्रतिबद्धताको अडिट हामी फेरि यसरी सँगै बसेर गर्नेछौँ। पहिलो निर्णय चाहिँ यही गरौँ कि म पनि बोलेँ, हजुरहरू पनि बोल्नुभयो, मुख्य सचिवज्यू पनि बोल्नुभयो, चाहिँ महालेखा परीक्षकज्यू पनि बोल्नुभयो, सचिवज्यूहरू बोल्नुभयो, सबै मन्त्रालयको र निकायको साथीहरू बोल्नुभयो। त हामीले आज अभिव्यक्त गरेको विषय हो र हाम्रो प्रतिबद्धताको परीक्षण आजको 4 महिना पछाडि फेरि यसरी नै बसेर गर्ने चाहिँ गरौँ। त्यसले गर्दा हामीलाई एउटा निकास सहज होला भन्ने लाग्छ। यदि साँच्चै यो कार्य परीक्षण गर्ने दिन आयो भने देश के होला, हामी के होला, हाम्रो परिस्थिति के होला, मूल्याङ्कन के होला भन्ने गम्भीर परिस्थिति हामीले अनुभूत गर्नुपर्छ। र हामीले त महालेखालाई भनेका पनि छौँ र बार बार अस्ति पनि महालेखा परीक्षकको कार्यालयको टिमैसँग बसेर हामीले भन्यौँ, कागज मात्रै जाँचेर देश के छ भन्ने कुरा कसरी निकास निस्किन्छ? कामको परीक्षण, कार्यको परीक्षण अबको आवश्यकता हो। त्यसो हुँदा त्यो बाटोतर्फ जानुपर्छ भन्ने हामी सबैको चाहना पनि हो, माग पनि हो। र अर्को चाहिँ यो महालेखा परीक्षकले तयार गरेको प्रतिवेदनमा जुन जुन विषयमा मन्त्रालय सहमत छ, जुन जुन विषयमा मन्त्रालय सहमत छ, ती विषयवस्तुहरूको अतिरिक्त छलफल किन गर्नु पर्यो, किन अल्मलिएर बस्नु पर्यो? 60 दिनभित्र जुन जुन विषयमा मन्त्रालय सहमत छ त्यो विषयको फर्स्यौट गरी सार्वजनिक लेखा समितिलाई चाहिँ प्रतिवेदन पठाइदिनुहोस्, हामी अध्ययन गर्छौँ। किन हामीले चाहिँ यो लामो विषयवस्तुसँग जोडिएर जानु पर्यो?
छलफल कार्यक्रममा महालेखा परीक्षक तोयाम रायले महालेखा परीक्षकको कार्यालयले धेरै पटक सम्बन्धित निकायका प्रमुख एवं प्रतिनिधिहरूसँग छलफल गरिसकेपछि मात्रै बेरुजु लेख्ने गरेको जानकारी गराउनुभयो। उहाँले बेरुजु महालेखाले आफूलाई मन लागेर नभई सम्बन्धित कार्यालयको कार्य सम्पादन र खर्च प्रणालीमा देखिएको कमी कमजोरीहरूलाई औँल्याएर लेख्ने गरेको बताउनुभयो। महालेखाले दिएको सुझावलाई पालना गर्न सके बेरुजु कम गर्दै शून्य बेरुजुको बाटोमा अगाडि बढ्न सकिने समेत महालेखा परीक्षक रायले विचार व्यक्त गर्नुभयो।
प्रक्रिया पुर्याउनु पऱ्यो भने त 60% बेरोजो हुन्छ। मैले यस्ता यस्ता कार्यविधि देखाएको छु, अन्तिममा के लेखिदिनु भएको छ? यसको के भनेदेखि चाहिँ यसको अनुगमन चाहिँ महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा गर्नेछ। त्यो किन लेखाएको थियो? त्यो लेख्नु भएको छ। त्यही लेखेर चाहिँ त्यही बुँदा पक्रेर बिरुजु लेखेको छ। अब भन्नुहुन्छ अहिले प्रक्रिया के राख्यो यो? यस्तो अचम्म लाग्दो, तपाईँहरूलाई म एक दुईवटा सुनाइदिन्छु। यो कार्यविधिमा कहीँबाट प्रश्न उठेमा यो कार्यविधि स्वतः खारेज हुनेछ। यस्ता कार्यविधि पनि बनायौँ हामीले। अब यसलाई के भन्ने? कुनै एउटा ठाउँमा खर्च गऱ्यौँ अनि के भन्यौँ भने यो खर्च गरेको पैसा बराबरको रकम सम्बन्धित संस्थानबाट सेयर लिइनेछ। अर्को उदाहरण यो भने कि सम्बन्धित संस्थानबाट सेयर लिने प्रक्रिया हामीले नबुझ्या हो, अनि त्यसमा बेरुजु उठ्यो। अनि हामी के भन्ने भयौँ भने होइन यो त के हो भनेदेखि त गाह्रो परिहाल्छ नि, यो त सम्प्रेषण गरिदिनु पऱ्यो, किन नगरिदिएको? मैले त के भनेदेखि चाहिँ नियमित गरेर पठाइसकेँ। त्यो नियमित हुने विषय हो, त्यस्तो बनाउनुहुन्थ्यो। त्यस कारणले हामी यो विषय सोच्छौँ। अर्को विषय, यहाँहरूले कार्यविधि बनाउनु भएको छ, हामीसँग कार्यविधि छन्। कार्यविधि कसरी जन्मियो, कुन ऐनको कुन दफाले जन्माउनु भएको हो त्यो छैन। कार्यविधि बनाउनु भएको छ, कार्यविधि हामीसँग छ, अनि कार्यविधि देखाउनुहुन्छ। हामीले के भनेदेखि चाहिँ संसदले हामीलाई के भने ऐनमा के अधिकारहरू प्रत्यायोजन गरेका हुन्छ, त्यो अन्तर्गत पनि कार्यविधि बनाउने हो, निर्देशिका बनाउने हो, त्यो छैन। अनि भन्नुहुन्छ मेरो कार्यविधि छ, त्यही पनि मानेन अडिटरले, अडिटरले बुझेन। अघि मैले मुख्य सचिवलाई भन्दै थिएँ, यो अडिटरलाई बुझाउन कम्तीमा यो अडिट अवधिभरि लेखा परीक्षण सेवा नै जागिर खान्छ। यो मान्छेहरूलाई पनि कम्तीमा आफ्नो अवधिभरिको चाहिँ 2 वर्ष चाहिँ अन्य निकायमा काजमा पनि काम गरेर पठाइदिउँ न, कसैलाई प्रमुख प्रशासनिक अधिकृत बनाइदिउँ, कसैलाई कर अधिकृत बनाइदिउँ, बिरुवा लेख्न सकेको छ भने हेर्न पनि जानिहाल्ला पनि भन्दै थिएँ मैले। यस्ता कानुन पनि राख्ने हो कि? मैले त्यसै भनेको छैन। एउटा देशमा के भएको थियो भनेदेखि चाहिँ निजी क्षेत्र र सरकारी कर्मचारीको बिचमा यस्तै आरोप प्रत्यारोप हो। त्यस पछाडि के त्यहाँ कानुन बनाइयो भने निजी क्षेत्रको मान्छेहरू सर्टेन अवधिको लागि सरकारी क्षेत्रमा आएर काम गर्ने, सरकारी क्षेत्रको मान्छेहरू निजी क्षेत्रमा काम गर्ने, तर त्यसको सेवा सुविधा चाहिँ तत्त निकायले बिहोर्ने भनियो। त्यसपछि त्यहाँ सुधार आयो भनी भनिएको थियो।
कतिपय कार्यालयहरूमा असुल उपर गर्नुपर्ने बेरुजुमा समेत प्रगति हुन नसकेको प्रति लक्षित गर्दै महालेखा परीक्षक रायाले असुल उपरमा कडाइका साथ लाग्न सके त्यस्तो बेरुजु तत्काल कम गर्न सकिने तर्क गर्नुभयो। उहाँले कुनै ओहदा र पदमा रहेकै कारण असुल उपरको बेरुजु छुट नहुने भएका कारणले सम्बन्धित मन्त्रालयबाटै अथवा कार्यालयबाटै कुनै त्यस्तो असुल उपरको बेरुजुमा सम्बन्धित व्यक्तिलाई जानकारी गराई असुल उपरको वातावरण बनाउन सकिने समेत स्पष्ट पार्नुभयो।
अहिले असुल उपर गर्नुपर्ने बेरुजु कति होला? 733 अरब मध्ये करिब करिब 200 अरब होला। 200 अरब मध्ये पनि सङ्घको करिब करिब 100 अरब होला। 100 अरब मध्ये अर्थ मन्त्रालयको मात्रै करिब करिब 65 अरब जति होला। यस्तै भन्दै जान सक्छु, तर अब सबैलाई किन भन्नु पर्यो। अघि अर्थसचिवले भन्नुभयो यो सरसर्ती हेर्दाखेरि बेरुजु देखियो, अब यसलाई कसरी गर्ने हो त्यो भन्नुभयो। कर कानुन र भन्सार कानुनमा के हो भने त्यो कर निर्धारण गर्ने अधिकार कर अधिकृतलाई मात्रै छ। अडिटरले के भन्ने हो भने हामीले हेर्दा यस्तो देखियो, यसलाई निर्क्योल गर्नुहोस्। त्यति कुरो लेखिसकेपछि त्यो फाइल खरक्क तानेर ट्याक्स अडिट गर्दै भइहाल्यो। त्यहाँ फेरि के लेखिया छ भने छानबिन गरेर असुल उपर गर्नु होला भनेर लेखिया छ। छानबिनै नगर्ने। अनि हामी भन्ने सरस्वतीलाई के गर्ने भने सचिवलाई थाहा भएन होला, म त त्यही कर भन्सारतिर धेरै बसेँ, मलाई थाहा छ त्यो कुरा। त्यस कारणले गर्दा त्यो आजै तपाईँले के गर्नुहोस् भने कम्तीमा त्यस्तो लेखिया छ भने कर निर्धारण गर्नुहोस्। कर नलाग्न पनि सक्छ, शून्य कर पनि हुनसक्छ, तर ट्याक्स अफिसरले डिटेल हेरिदिनुहोस्। भन्सार हामीले के भनेको छौँ भन्सारमा? कहिले मूल्यमा भन्सार लाग्छ भनेको छौँ, कहिले के भने पावरमा लाग्छ भनेको छौँ, कहिले वेटमा लाग्छ भनेको छौँ। वेटमा लाग्छ भनेपछि तराजु लिएर बस्नु पऱ्यो, अनि त्यो मेसिनमा लाग्छ भने त्यो मेसिनको नाप्ने गरेर लिएर बस्नु पऱ्यो। अनि होइन यो महालेखा परीक्षकले त्यसै लेखिदियो, भनिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यस्ता विषय चाहिँ औँल्याइसकेपछि सक्षम। अझ अर्थ मन्त्रालयलाई सजिलो के छ भने हरेक वर्ष आर्थिक ऐन आउँछ। आर्थिक ऐन संशोधन गर्दाखेरि कुन कुन विषयमा मलेपले बेरुजु उठाएको छ त्यसलाई एड्रेस गरिदिउँ, अर्को वर्ष आउँदै आउँदैन। 10 वर्षदेखि त्यही बेरुजु आइरहेको छ। अनि हामी के भनिरहेका छौँ भने होइन यो त के भने ट्याक्स अफिसरै होइन अथवा यो त भन्सार अधिकृत नै होइन, यतातिर नजाउँ न। के भनेको भने यो लाग्ला जस्तो छ, यो हेर्नुहोस्, यो यस्तो देखियो, अथवा यसलाई ननापिकन छोड्नु भएको छ मात्रै भने हो, यो यति नै उठाउनुहोस् भने होइन। त्यस कारणले यो म आग्रह गर्छु। अर्को विषय असुल उपर गर्नुपर्ने, हामीलाई थाहा हुँदैन सचिव लेभलमा के हुन्छ भने, म त लेखामा पनि काम गरेको मान्छे हो, म प्रधानमन्त्री कार्यालयमा थिएँ। अनि मैले के भने जति बेरुजु छ असुल उपर गर्नुपर्ने सबैलाई के भने चिठी लेख्नु आजै भनेर मैले लेखा अधिकृतलाई भने। लेखा अधिकृत मसँग कालो अनुहार लाएर आउनुभयो, के हो साथी भनेको, सर फलानाको नि छ, फलानाको नि छ, फलानाको नि छ, बर्बाद हुन्छ अरू उहाँलाई लेख भन्दा किन बर्बाद हुन्छ भनेको, अब फेरि भोलि दुःख पाइन्छ हजुर। अनि मैले त्यसो भए त्यो छोडिदिनुहोस्, तपाईँ चिठी नलेख्नुहोस्। अनि मैले फोन गरेँ, हजुरको यति बेरुजु रहेछ के गर्ने भनेको, भोलिपल्टै भौचर ल्याइदिनु। कतिपय असुल उपर गर्नुपर्ने बेरुजुहरू हामीले सामान्य जानकारी नै दिएको छ। म विभिन्न कार्यालयमा काम गरेँ हिँडेँ, मेरै नाउँमा पनि असुल उपर गर्नुपर्ने बेरुजु होला। त्यो अड्डाको त्यो लेखापालले अथवा त्यो अड्डाको हाकिमले मलाई चिठी लेख्नै सक्दैन, महालेखा परीक्षकले कहाँ लेख्नु। तर आजैदेखि एउटा काम चाहिँ गरौँ न, किनभने आज हामी सार्वजनिक लेखा समितिसँग छलफल पनि गर्दैछौँ, सजिलो पनि छ यो सार्वजनिक लेखा समितिको निर्णय हो भने भन्दै पनि हुन्छ। डरै लाग्यो भने फोन गरिदिनुहोस्, फोनै गर्दा पनि पैसा आउँछ, भोजर आउँछ। अब होइन भने चिठी नै लेखौँ न।
महालेखा परीक्षक रायाले छलफलमा धेरै पुराना बेरुजुका विषयमा उठेका केही सुझावहरूमा पुनः छलफल गरेर आवश्यक कानुन निर्माण गरेर अन्तिम निचोडमा पुग्न सकिने बताउनुभयो। कतिपय अवस्थामा कार्यक्रम राख्ने, बजेट पनि राख्ने तर कार्यक्रम नगर्ने, रकमान्तर गर्ने लगायतको विषयमा महालेखाले चासो राखेको र महालेखाको चासो यस विषयमा रहने उहाँले स्पष्ट समेत पार्नुभयो। उहाँले महालेखाका प्रतिनिधिहरूले लेखा परीक्षणका क्रममा कुनै नीति, विधि र कानुन विपरीत केही कुरा लेखेको भए तत्काल वा अहिले पनि जानकारी गराई छलफल गरेर सुधार गर्दै अगाडि बढ्न सकिने स्पष्ट पार्नुभयो।
अनियमित बेरुजु भनेको पैसो उठ्ने बेरुजु होइन, यसलाई कागजपत्र खोजेर कागजपत्र ठिक छन् भन्ने विषय चाहिँ हो। तर कहिलेकाहीँ कहाँनिर विषय अप्ठ्यारो पर्न सक्छ भने एउटा विषय चाहिँ त्यहाँ छ, अनियमितलाई हामी नियमित गर्छौँ। जो भ्रष्टाचार चाहिँ फेरि के भनेदेखि चाहिँ असुल उपर गर्नेबाट मात्रै हुने होइन, त्यो अनियमितबाट पनि फेरि सिर्जना हुनसक्छ। त्यस कारणले तपाईँहरूले एकचोटि लेखेर चाहिँ पठाउनै पर्ने हुन्छ, त्यो डिसमिस गर्ने हो भने पनि त्यो राम्रोसँग हेर्नु चाहिँ पर्ने हुन्छ। त्यो विषय चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई, तर वास्तवमा त्यो ठिकै विषय हो। र अर्को विषय चाहिँ होइन मलेपले उ गर्नु भन्नुभयो, तर एउटा कुरो हामी कहाँ आलेप हुन्छ। यस वर्ष पनि आलेपले उठाएको बेरुजु पनि 38 करोड जस्तो लाग्छ मलाई। हामीले फाइनल अडिट गर्न जाँदाखेरि अधिकांश निकायमा, अधिकांश कार्यालयमा त्यो आलेपको बेरुजु पनि त्यो फर्सो भएको थिएन। बजेट राखेको पनि हामीले हो, कार्यक्रम नगरेको पनि हामीले हो, त्यो हामीले अङ्कको बेरुजु लेखाएको छैनौँ। यो फलानु मन्त्रालयले यो काम गर्छु भनेर छ, यो काम गरेका छैन। हामीले त्यो कहाँ जानकारी दिएको भन्दाखेरि त्यो चाहिँ सार्वभौम सत्ता सम्पन्न संसदमा चाहिँ जानकारी दिनुपर्छ। ए हजुरहरूले पास गरेको बजेटमा यो कार्यक्रम थिए, यतिवटा कार्यक्रम चाहिँ भएर नै फलाना मन्त्रालयको, एक किसिमबाट भन्दाखेरि पोल्लाएको हो। त्यो पोल्लाउने कामै हो मेरो। फलाना मन्त्रालयको यतिवटा गरे रहेछ अथवा फलानाले यहाँनिर रकमान्तर गरेछ, यो ठाउँबाट गरेछ भन्ने त मैले भन्नु पऱ्यो नि। किनभने सबै संवैधानिक निकायहरू संसदप्रति जवाबदेही छन्, त्यस कारणले मैले त्यो जवाब दिएको हो। अनि खोइ त तपाईँले त यो कुरो त खोइ त भन्दाखेरि चाहिँ त्यो जवाब दिनुपर्छ।
यसैगरी कार्यक्रममा मुख्य सचिव एकनारायण अर्यालले बेरुजुका लागि मात्र नभई अब हरेक कर्मचारीको कार्य सम्पादनको विषयमा पनि बेरुजुको एक विषय समावेश गर्नुपर्ने बताउनुभयो। कर्मचारीहरूले काम गर्दा आर्थिक अनुशासन कायम गरी प्रचलित कानुन अनुसार कार्य सम्पादन गर्नुपर्नेमा उहाँले सबैलाई अनुरोध गर्नुभयो। उहाँले विकासको चाहना र विद्यमान कानुनबीच कतै तालमेल नरहेको स्मरण गराउँदै अब कानुन समय सापेक्ष परिवर्तन गर्दै जानुपर्नेमा समेत जोड दिनुभयो।
फेरि समग्र सचिव बैठकमा चाहिँ हामी बेरुजु फर्सोटलाई एउटा सचिव बैठकको एजेन्डा पनि बनाउँछौँ। कार्य सम्पादनको एउटा इन्डिकेटर पनि छ फेरि बेरुजु फर्सोट कति पर्सेन्ट भयो भन्ने। तर पनि बेरुजु बढिरहेछ। म अचम्मै मानिरहेको छु यो किन भइरहेछ यस्तो। सार्वजनिक लेखा समिति छ, त्यही बेरुजु फर्सोट गर्ने उद्देश्यले नै हो महालेखा परीक्षक औलाउने, त्यसलाई फर्सोट गर्ने, नियमित गरिदिने। सबै यत्रो अर्गनाइजेसनमा काम गर्दा पनि फाइनेन्सियल गभर्नेन्स त ज्यादै विक छ भन्ने चाहिँ आइरहेको हुन्छ। यस सन्दर्भमा चाहिँ हामी एकदमै ध्यान केन्द्रित भएर चाहिँ बडो विचार विमर्श गर्नुपर्छ भन्ने मलाई लाग्छ। दुई तिनवटा कुरा के छ भन्दाखेरि यो बेरुजु चाहिँ अहिलेको सन्दर्भमा भन्दाखेरि अहिले चाहिँ बेरुजु चाहिँ हाम्रो टार्गेट चाहिँ 70% तोकिएको थियो। सचिव बैठकबाट हामीले निर्णय गरेर 70% बेरुजु चाहिँ फर्सोट गर्ने भन्ने सचिवज्यूहरूको कमिटमेन्ट थियो। मैले सबै सचिवज्यूहरूको सुन्न पाइनँ। अब 70% भन्दा बढी फर्सोट गर्नुभएको सचिवज्यूहरूलाई त यहाँ समितिको सभापति मान्य सांसदज्यूहरूको अगाडि नै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। वास्तवमा यो राम्रै पर्फर्मेन्स हो।
स्थानीय तहको बेरुजु चिन्ताजनक अवस्थामा रहेको भन्दै मुख्य सचिव अर्यालले स्थानीय सरकार प्रमुखहरू यसमा आफै जिम्मेवार बन्न सके कुनै समस्या नआउने बताउनुभयो। उहाँले बेरुजु फर्छ्यौटलाई उच्च प्राथमिकतामा राखी अगाडि बढ्न सम्बद्ध लेखा उत्तरदायी अधिकारीहरूलाई निर्देशन दिनुभयो।
त्यो कानुनको समस्याले पनि बेरुजु सिर्जना भएको छ। हाम्रो सार्वजनिक यो खरिद ऐन र नियमावलीका केही प्रावधानहरूले हामीले विकास चाहिँ 21st सेन्चुरीको हामी कल्पना गरिरहेछौँ। यो विकासको डाइनामिक्स यो चाहिँ चेन्ज भइरहेछ, तर हाम्रा कानुनहरू ज्यादै पुराना छन्। तिनैलाई टेकेर चाहिँ हामीले विकास निर्माणका कामहरू अगाडि बढाउनु पर्नेछ। 2072 सालमा संविधान आयो, तर कानुन चाहिँ 29 सालका, 34 सालका, 17 सालका ती छन्। त्यो कारणले गर्दाखेरि अहिले नै हामीले चाहिँ यहाँ सांसदजीहरू सभापतिज्यूलाई के भने 120वटा कानुन चाहिँ यस वर्ष हामी संशोधन गर्छौँ अथवा नयाँ बनाउँछौँ भनेर कमिटमेन्ट गरेको छ सरकारले। अब त्यो कानुन संशोधन भएन भने त्यहाँ ओरिजिनमै अहिले सचिवले भन्नुभएको थियो, त्यहाँनिर हामीले चाहिँ अलिकति फ्लेक्सिबिलिटी, विकास निर्माण सञ्चालन गर्ने कामहरूलाई अलिकति फ्लेक्सिबिलिटी, खर्च प्रणालीलाई अलिक व्यवस्थित गर्ने, आयोजना सिलेक्सनमा चाहिँ व्यवस्थित गर्ने हो भनेदेखि बेरुजुको भोल्युम चाहिँ अटोमेटिकली घट्छ। त्यो कारणले गर्दाखेरि यो कुरामा पनि समितिबाट नेपाल सरकारलाई सुझाव प्राप्त भयो भने हामीलाई फर्दर अगाडि बढ्नलाई सजिलो हुन्छ, मैले यो निवेदन गर्न चाहेको। अर्को चाहिँ के भयो भने यो हामी सबैलाई थाहा छँदैछ, कहिलेकाहीँ हाम्रो संस्थाहरूमा चाहिँ जुङ्गाको लडाइँ हुन्छ कि, जुङ्गाको लडाइँ हुन्छ नि, हामी सचिवहरू हुन्छ, मन्त्रीजीहरू पनि देखिन्छ त्यस्तो। विगतमा चाहिँ के भयो भने सार्वजनिक लेखा समिति र महालेखा परीक्षक बिचमा चाहिँ केही कन्फ्युजनहरू थियो। हामीले देख्दाखेरि त केही कन्फ्युजन देखाए जस्तो लागेको थिएन मलाई। त्यही प्रणालीमा काम गरियो, 34-35 वर्ष बिताइसक्यो। तर त्यो जुन काम गर्ने वर्किङ स्टाइलले गर्दाखेरि कन्फ्युजनको गर्दाखेरि चाहिँ बेरुजु फर्सोटको कामै भएन। त्यो कारणले गर्दाखेरि 3-4 वर्ष चाहिँ बेरुजुको भोल्युम चाहिँ बढ्दै गयो। यस्तो चाहिँ गरिदिनु भएन भन्ने चाहिँ हो। यो हामी सचिवतिर पनि हो, मुख्य सचिवतिर, समितितिर, महालेखा परीक्षकज्यूसँग पनि हो, विगतको कुरा गरेँ मैले।
यसैगरी छलफल कार्यक्रममा समितिका सदस्यहरूले बेरुजु घटाउने र आर्थिक पारदर्शिता एवं सुशासन कायम गर्ने विषयमा सबै एक भएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको थियो। उहाँहरूले बेरुजु कसका कारणले किन भएको हो निर्क्यौल गरी जति सक्दो छिटो टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिनुभयो।
बेरोजु घटाउने सन्दर्भमा अहोरात्र खट्ने, बेरोजु बढ्न नदिने राष्ट्र सेवकहरूप्रति मेरो उच्च सम्मान छ, उहाँहरूलाई विशेष धन्यवाद पनि छ।
लेटर लेख्नै पर्यो, जानकारी दिनै पर्यो, बिरुजी छ भने त्यसलाई फर्सोट गर्नै पर्यो। यो सब चिजलाई लिएर मलाई लाग्छ म अझै आग्रह गर्न चाहन्छु म आफ्नो सभापतिज्यूलाई कि यसमा अलिक कडा भएर तपाईँहरूलाई अनुरोध छ कि यसमा साथ दिनु र यो बिरुजी कमसेकम यो सालमा एकैचोटि हुँदैन, मलाई पनि थाहा छ, तर कमसेकम यो साल एक सालमा कमसेकम 50 पनि घटायो भने लाग्छ धेरै हुन्छ।
हाम्रो प्रक्रिया किन मिलेन यसको हामीले भन्ने गरेका छौँ। के समस्या छ? यहाँ सचिवज्यूहरू पनि यहीँ हुनुहुन्छ। नियतजन्य समस्या हो कि नीतिगत समस्या छ कि कानुनी समस्या छ कि अथवा संरचनागत समस्या छ? समस्या के हो? समस्या समाधान गर्न नसकिने समस्या त छैन हामीसँग। तैपनि हामीसँग 733 खरब, 7 खरब 33 अरब बेरुजु छ। टुङ्गो लगाउन बाँकी भनेर फेरि 5 खरब 51 अरब छ। समग्रमा 12 खरब 84 अरब चाहिँ हाम्रो बेरुजु।
हामीले छलफल बारम्बार गर्छौँ, तर त्यसको रिजल्ट हामी कति दिनमा कति महिनामा हामी ल्याउन सक्ने त्यो एउटा टार्गेट बनाएर अझ हामी जानुपर्ने देखिन्छ। जहाँसम्म लाग्छ यो कुराहरू यो कोणबाट पनि उठिरहन्छ।
यसैगरी कार्यक्रममा विभिन्न मन्त्रालयका लेखा उत्तरदायी अधिकारी सचिवहरूले आफ्नो नेतृत्वमा रहेको मन्त्रालय र मातहतका निकायहरूको बेरुजुलाई विषयगत रूपमा हेरेर टुङ्गोमा पुर्याउन आफूहरू लागिरहेको बताउनुभयो। उहाँहरूले केही ऐन नियमहरूका कारण र केही आचरणका कारण पनि बेरुजु आएको भन्दै धेरै पुराना सङ्गठनहरू जो अहिले अस्तित्वमा छैनन् त्यस्ता संस्थाहरूका कारण पनि बेरुजु बढिरहेको तर्क उहाँहरूले गर्नुभएको थियो।
बेरोजु बढी भएका निकायहरूसँग अथवा पदाधिकारीसँगलाई चाहिँ कुनै एउटा जवाफदेही बनाउने काम गरेको छ कि छैन भन्ने कुरा पनि प्रश्नमा छ। त्यसमा हामीले, मैले अघि पनि भने, यसमा हामीले चाहिँ कार्यालय प्रमुखहरूलाई उसको चाहिँ कार्य सम्पादन मूल्याङ्कनसँग जोडेर जान्छौँ भनेर नियमित रूपमा उहाँहरूलाई बैठकमा निर्णय गरेर जानकारी गराएका छौँ। त्यो अर्थमा अहिले चाहिँ हामीले महसुस गरेको पछिल्लो एक वर्षको अवधिमा चाहिँ धेरै नै यसमा चाहिँ प्रभावी रूपमा काम भएको चाहिँ महसुस गरेका छौँ।
लगतहरूलाई डिजिटलाइजेसन गर्नेदेखि लिएर एक्सन प्लानबाट यसलाई कसरी बेरुजु फर्स्युट गर्ने, त्यो अन्तर आफ्नै भित्रको निकायहरूको समन्वय गर्ने, फोकल पर्सन तोक्ने, तागेदाहरू पठाउने र त्यति मात्रै होइन, आवश्यकता अनुसार हामीले कारवाहीका प्रक्रियाहरू पनि बढाएको निवेदन गर्न चाहन्छौँ।
असुल उपर गर्नुपर्ने बेरोजु 12 अर्ब छ र त्यो 12 अर्बमध्ये 11 अर्ब खारेज भएका तीनवटा संस्थाहरू United Telecom Limited, Smart Telecom र नेपाल सेटेलाइट भन्ने छ। र यी खारेज भएका यी तीनवटा कम्पनीको नाउँमा मात्रै 12 अर्ब असुल गर्नुपर्ने मध्ये 11 अर्ब रहेको छ। र यो यति धेरै बेरोजु कायम हुनुको कारण चाहिँ यी खारेज भएका संस्थाहरूको फ्रिक्वेन्सी र नवीकरण, यिनीहरू सञ्चालनमा छैनन् तर पनि यिनीहरूले कानुन बमोजिम तिर्नुपर्ने, सरकारलाई दिनुपर्ने रकम चाहिँ प्रत्येक वर्ष चढिरहन्छ मिटर ब्याज जस्तो। त्यसले गर्दाखेरि यो बढिरहने र मन्त्रालयको नाममा चाहिँ बेरोजु शून्य पार्न सकिने अवस्था नभएको म यहाँ अनुरोध गर्दछु।
अब त्यो बेरुजुको अङ्कको हिसाबले चाहिँ अर्थ मन्त्रालय सबैभन्दा अगाडि छ। गत वर्षसम्म 1 खर्ब 12 अर्बको लगभग हामी बेरुजुको स्थितिमा थियौँ भने अब 62ले 34 अर्ब जति थपेर 1 खर्ब 45 अर्ब पुगेको अवस्था छ। यसमा चाहिँ अब हामीले हेर्दाखेरि कस्तो देखियो भने एउटा चाहिँ कारोबार अङ्क, कारोबार गर्ने वर्ष अघिल्लो वर्ष, अडिट अर्को वर्ष, त्यसपछि प्रतिवेदन प्राप्त गर्ने, त्यसपछि कारवाही गर्ने गर्दाखेरि यो साइकलै एक हिसाबले टाइमको हिसाबले चाहिँ अलिकति पछाडि नै पर्दो रहेछ। त्यही बिचमा चाहिँ धेरै फेरबदल हुने, जुन छलफलको गुणस्तर हुन्छ त्यो छलफलको गुणस्तर चाहिँ कायम नहुने। जस्तो के हुन्छ भने महालेखा परीक्षक को तर्फबाट पनि पटक पटक उच्च व्यवस्थापन तहसँगै त्यो निरन्तर छलफल गरेर त्यो जुन कानुनी विषय छ, जुन नीतिगत विषय छ र कुन उद्देश्यका साथ त्यस्ता कार्यहरू गरिएका थिए भनेर चाहिँ त्यो छलफल गरेर टुङ्गोमा पुर्याउन नसकेको एउटा चाहिँ अब समय व्यवस्थापन पनि यो सबैलाई परेको हुनसक्छ।
तत्कालीन जिल्ला विकास समितिहरूको नाममा रहेको र हाम्रो मन्त्रालयको अन्तर्गत अहिले देखिएको बेरुजु हो। करिब 88% त्यस्तो बेरुजु छ। त्यस्तै यो मन्त्रालय अन्तर्गत विभिन्न समितिहरू थिए विगतमा र अहिले पनि छन् केही। ती समितिहरूको नाममा करिब 8% बेरुजु रहेको छ भनेपछि 95% बेरुजु यी दुईटा निकाय अन्तर्गत रहेको पाइन्छ। र अब यसलाई गएको आर्थिक वर्षको पछिल्लो 3 महिनामा हामीले बेरुजु फर्स्यौटमा 57 करोड 29 लाख मात्रै बेरुजु फर्स्यौट को काम भएको छ। यो कारण चाहिँ के भन्दाखेरि 48-49 सालदेखि निकै पुरानो बेरुजु यी कार्यालयहरू कतिपय कार्यालय अब खारेज भए, मर्ज भए, समायोजन भए, कर्मचारीहरू पनि समायोजन भए, तर त्यो बेरुजु त्यत्तिकै बस्यो। त्यसलाई अगाडि बढाउने त्यतिखेर प्रयत्न त्यति भएको देखिन्न। र अहिले यो समग्रमा धेरै बेरुजु हुनुको कारण एउटा पुरानो बेरुजु, अभिलेख नभेटिने, अहिले प्रयास गर्दाखेरि पनि श्रेष्ठता भेटिँदैन, अभिलेख भेटिँदैन।
राजस्व प्रकृतिका र पेस्की जुन फिर्ता गर्नुपर्ने प्रकृतिका विषयको विषयमा चाहिँ कसैले डिसिजन गर्न पनि गाह्रो छ। त्यसमा चाहिँ कसरी गर्ने हो, यो समस्या चाहिँ देखिया छ। पहिलो कुरा सङ्घीयता कार्यान्वयन, दोस्रोमा सङ्घीयता कार्यान्वयन पश्चात सोभन्दा अघिको बेरुजु कार्य प्रगति अत्यन्तै न्यून छ। यसमा अब सचिवज्यूले भनिसक्नुहुन्छ, सम्पत्ति हस्तान्तरण भयो, सबै कुराहरू भयो, तर बेरुजु चाहिँ अलिकति अल्पत्र परेको छ। केही मन्त्रालयले चाहिँ हामीले गऱ्यौँ प्रमाणको आधारमा, तर पछि चाहिँ प्रमाणहरू लोप हुँदै जाँदाखेरि त्यसमा प्रगति हुन सकेका छैन। त्यसलाई अलिकति त्यहाँ चाहिँ टार्गेट गर्नुपर्ने छ। तेस्रो कुरा चाहिँ मुद्दा मामिलामा गएका इस्युसँग जोडिएका पेस्की बेरुजु लगायतका बेरुजुहरूमा काम हुन सकेका चाहिँ छैन। यसमा काम हुन सक्यो भने अलिकति बेरुजु फर्सटको प्रगति चाहिँ माथि जान्छ।
दर्शकवृन्द, आर्थिक पारदर्शिता सबैभन्दा पहिलो प्राथमिकतामा पर्छ सुशासनमा। सुशासन यदि स्थापित गर्ने हो भने खर्च प्रणालीलाई व्यवस्थित गर्दै आर्थिक पारदर्शिता हुन जरुर आवश्यक छ। त्यसो त कहिलेकाहीँ बेरुजुहरू पनि हुन सक्छन्। बेरुजुको विषयमा महालेखा परीक्षकको कार्यालयले अन्तिम लेखा परीक्षण मार्फत प्रतिवेदन नै सार्वजनिक गर्ने गर्दछ। विभिन्न मन्त्रालय र मातहतका निकायहरू, त्यसै गरेर प्रदेश सरकार, स्थानीय सरकारको बेरुजुको विषयमा महालेखा परीक्षकको कार्यालयले अन्तिम लेखा परीक्षण मार्फत प्रष्ट भनेको छ कसको कति बेरुजु छ। अब त्यो बेरुजु कम गर्नका लागि सम्परीक्षणको कामहरू भइरहेको छ। त्यसो त सम्परीक्षण मार्फत धेरै बेरुजु कम पनि हुँदै गएको छ। अब आगामी वर्षहरूमा बेरुजु कम गर्नका लागि आर्थिक अनुशासन सँगसँगै खर्च प्रणालीमा नीति, विधि र पद्धतिमा आधारित रहेर काम गर्न सक्यौँ भने साँच्चीकै सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सँगसँगै आर्थिक पारदर्शिता पनि स्थापित हुन सक्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, त्यस्तै गरेर महालेखा परीक्षकको कार्यालयको विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।